नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने मलाई प्रताप भण्डारीजीले चाहिँ पठाउनु भएको छ। यो उहाँले चाहिँ आफ्नो ठाउँको नाम खुलाउनु भएन, उहाँको गाउँको नाम खुलाउनु भएन। यो घटना चाहिँ काठमाडौँमा घटेको। काठमाडौँमा चाहिँ उहाँ पढ्न बस्ने बेलामा, रुम लिएर बस्ने बेलामा चाहिँ घटेको घटना। यो चाहिँ काठमाडौँ भ्यालीभित्र नै घटेको घटना रहेछ हैन। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भनी नभुल्नुहोला। र तपाईहरुलाई म के भन्न चाहन्छु भने यो मैले माथि देखाएको जुन च्यानल छ नि, यो चाहिँ मेरो नयाँ च्यानल हो। यसलाई चाहिँ तपाईहरुले सर्च गरेर जसरी हुन्छ 1000 सब्सक्राइब चाहिँ पुर्याइदिनु पर्यो। मैले यो नामको छ, तल अब भनौँ मेन्सन पनि गरेको हुन्छु र तपाईहरुले नभए पनि यो नाममा चाहिँ सर्च गरेर तपाईहरुले जसरी हुन्छ 1000 सब्सक्राइब पुर्याउनलाई हेल्प गरिदिनु होला। अबदेखि चाहिँ त्यो च्यानलमा चाहिँ हरर स्टोरी आउनेवाला छ, किनभने च्यानलहरूमा धेरै प्रब्लमहरू पनि आइरहेछ, त्यो कारणले हो। त्यो भन्दै म तपाईहरुलाई उहाँको क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहेँ। के भयो थियो भने जस्तै त्यो कति सालको कुरा हो भने त्यस्तै 75 सालतिर होला। म चाहिँ अब गाउँबाट जुन एसईई दिएपछि चाहिँ यता काठमाडौँ बस्छु, अब काठमाडौँमै कलेज पढ्छु भनेर काठमाडौँ छिरेको थिएँ हैन। अनि छिरिसकेपछि अब त्यो घरतिरबाट त्यस्तो पैसाहरू नदिने, अनि अब आफ्नै इच्छाले मैले घरमा नै होइन मै काम गर्छु मै पढ्छु नि त भनेर आएको, काठमाडौँ आएको। आइसकेपछि एकदमै सर्भाइभ गर्न गाह्रो भयो क्या। यता हेऱ्यो भने काम नपाउने, उता हेऱ्यो भने काम नपाउने है। अनि एकदमै गाह्रो भयो। म जो होस् काठमाडौँमा भौतारिने भनौँ न, अब कामै दिन मान्दैन कसैले पनि। नमानेपछि तपाईँको बल्ल बल्ल एक ठाउँ काम भेटेँ क्या मैले काठमाडौँ आएपछि। अनि कलेज जोइन गरेँ यो रत्नराज्य होइन, मध्य बानेश्वरमा छ त्यो रत्नराज्य भन्ने, ए सरी मध्य बानेश्वरमा भन्ने छ उता। रत्नराज्य भनेको चाहिँ उता हाम्रो बस पार्क, रत्न स्कुल चाहिँ रत्नराज्य त्यो मध्य बानेश्वरमा छ होइन। अनि कलेज चाहिँ उता बस पार्क थियो पहिला, अहिले त हटायो भनौँ न, यता न्यु रोडपट्टि। अनि त्यहाँनिर चाहिँ पढेँ भनौँ न। अनि पढेँ, अब त्यहाँनिर भयो सरकारी कलेज, अलि सस्तो नि हुन्छ भनेर त्यहीँ जोइन गरेँ। गरिसकेपछि अब मेरो कलेज दिनकै जाने स्थिति थिएन, मैले काम पनि गर्नु पर्थ्यो र रुम भाडा प्लस रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो होइन। अनि के गर्ने गर्ने भयो। अनि कलेजकै एउटा साथीसँग भेट भयो। साथी पनि अब भनौँ न ठिकै मिल्ने नै साथी चाहिँ, तर फेरि उसको गाउँ चाहिँ अलि विकट ठाउँमै रहेछ, ऊ पनि त्यस्तै भँदा। अनि हामी दुईजना बसौँ न त भन्ने जस्तो कुरा गऱ्यो। अनि हुन्छ भने, अनि हामी दुईजना मिलेर बस्न थाल्यौँ। तर हामीलाई कस्तो भने उसको पनि काम नगएको, मेरो पनि काम नगएको, उसको पनि घरबाट पैसा आउन एकदमै कम आउने है, अब के गरेर चाहिँ पठाउने। अनि मेरो त झन् घरबाट म लिन्न भनेर हिँडेँ, अब पठाइदिनु भनेको भए पनि अब पठाइदिन्थेँ होला, तर जसो तसो के गरेर भए पनि, तर पनि अब त्यो मलाई भन्नै मन लागेन क्या, घरको दुःख आफूलाई थाहा छ। अब त्यो भएपछि त अब कसरी घरबाट पैसा पठाइदिएँ भन्नु भने, अनि सर्भाइभ गर्न एकदम गाह्रो भयो। अब हामीले कति त तपाईँको भनौँ न त्यही भातसँगै नुनसुन हाल्यो, बेसार सेसार हाल्यो, अनि भनौँ न तरकारी जस्तै त्यही भात तरकारी एकै ठाउँ, अनि आलु काटेर चाकचाक हालेर त्यसरी पनि खायौँ क्या। त्यो चामल मात्रै तरकारी किन्ने पैसा नहुने है। अनि नभइसकेपछि एकदम गाह्रो भयो, गाह्रो भयो, काम पाएन। अनि बल्ल बल्ल मैले एउटा ठाउँ काम पाएँ। सेलरी त्यस्तै 4500 मात्रै दिन्छु भन्यो है, त्यही पनि स्कुलमा है। स्कुलमा यो साडो बाटोपट्टि स्कुलमा त्यही अब सिसा सिसा पुस्नुपर्ने, सरसफाइ गर्नुपर्ने है। अनि सेलरी 4500 भन्यो। अनि काम पनि त्यस्तै लगभग 2 घन्टा 3 घन्टा जस्तो मात्रै हुने, त्यसपछि नहुने क्या, आउनु पाउने, घर आउनु पाउने। 2-3 घन्टा कामको 4500 भन्यो भने ठिकै हो हुन चाहिँ होइन, न त्यो लगभग 12-13 हजार दिनभरि गऱ्यो भने 12-13 हजार खाएको जस्तै। अनि त्यही भए पनि गर्छु भनेर गरेँ। त्यस्तै 4 दिन 5 दिन जति गरेँ। अब सुरुमा पैसा माग्ने कुरो भएन। अनि अब त्यो एकदम कठिनाइ भयो। अनि मैले अब के भन्ने, अब मुखै फोरेर भने क्या, मेरो घरमा यस्तो कन्डिसन छ रुममा।
अनि मलाई अलिकति पैसा भए दिन्न भन्यो। भनिसकेपछि उसले मलाई 1000 रुपियाँ दियो क्या। त्यहाँको जुन ठेकदार हुँदो रहेछ, ठेकदार चाहिँ छोरी मान्छे थियो क्या, बिमला बिमला भन्ने थियो होइन। अनि उहाँले दिनुभयो 1000 रुपियाँ एडभान्स दिनुभयो। अनि त्यो 1000 रुपियाँ ल्याएँ, ल्याएर अनि त्यो तरकारी सरकारी अब के के सकिएको छ रुममा तिनीहरू किनेँ। अनि अलिकति सहज भयो क्या 2-4 दिन। त्यसपछि काममा गइरहेको थिएँ, गइरहेको थिएँ, कन्टिन्यू गइरहेको थिएँ। अनि त्यो रुममा कस्तो भने हुन त पहिल्यैदेखि अलिअलि गाह्रो त भइरहेको थियो मलाई। त्यो रुममा कस्तो कस्तो जिउहरू जिरिङ जिरिङ हुने, कस्तो कस्तो फिल चाहिँ भइरहेको थियो एकदमै। तर पनि मैले नोटिस गरेको थिइनँ, त्यो तर्साउने उ गर्ने नोटिस गरेको थिएन म एक्लै बस्दाखेरि होइन। म झपक्क सुत्थेँ, पढ्ने बेलामा पढ्थेँ, नपढ्ने बेला झपक्क सुतिहाल्थेँ। त्यो मलाई त्यो कुनै कुराको ऊ नै थिएन क्या, चासो नै थिएन। त्यो पछि अनि साथी आएर आइसकेपछि पो दिउँसै बस्दा पनि खोइ केही दचकहरू आए जस्तो, केही डाङडाङ डुङडुङ गरे जस्तो गर्छ अरे रुमतिर, यो घरतिर भन्यो भने हामी फेरि तलको फ्ल्याटमा थियो, त्यहाँनिर चाहिँ अरू कोही पनि थिएन क्या, अरू कोही पनि थिएन। एउटा रुम भाडामा दिने रहेछ। अनि बाहिरको घर देख्दा पनि त्यो घरमा चाहिँ कस्तो भने प्लास्टर सास्टर चाहिँ गरेको तर कलर सलर नलाएको होइन। अनि अलिकति पुरानो टाइपको देखिन्थ्यो क्या, त्यो कलर नगरे भएर होला सायद, त्यो प्लास्टर गरेर कति वर्ष भइसक्यो जस्तो त्यस्तो देखिन्थ्यो होइन। अनि हुन त उहाँहरूसँग पनि पैसा थिएन होला, के थिएन होला, त्यो हरेक हुन्छ नि त मान्छेको प्रब्लम। अनि अलिकति डर लाग्दै किसिमको इन्भाइरोमेन्ट चाहिँ देखिन्थ्यो घरमा नै पहिल्यैदेखि। अनि मैले त त्यस्तो केही नोटिस गरेको थिइनँ, सायद तर्साउँथ्यो होला के गर्थ्यो होला, डाङ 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 म मान्छेले हो भन्ने सोच्थेँ। अनि त्यो साथीले नोटिस गरेर रहेछ, को हो यार डाङ डाङ डिङ डिङ गर्छ दिउँसो घरमा भन्ने। अनि माथि घरबेटी आन्टी अङ्कल चाहिँ अलिकति भनौँ रक्सी सक्सी खाने, अनि त्यो के जोइन सोइन गाँजा तान्ने भएर अलिकति पागल जस्तो कुरा गरेर आन्टी आफैले लगेर सुधार केन्द्रमा राखेको रहेछ त्यहाँको अङ्कल। अनि पहिला म रुम खोजेर बस्दाखेरि चाहिँ अङ्कल पनि हुनुहुन्थ्यो। अनि त्यसपछि आन्टी र एउटा बाबु थियो सानो, कति 7-8 वर्षको बाबु थियो। अनि आन्टी चाहिँ स्कुलमै जब गर्नुहुँदो रहेछ क्या। अनि स्कुलमै जब गर्नुहुँदो रहेछ, दिउँसोतिर नभेट्ने, अनि बिहान बेलुकाहरू मात्रै भेट्ने, त्यो खासै बोल्नु हुन्न थियो। अनि त्यो घरमा खासै रुममा बस्ने भने हामी मात्रै, अनि आन्टीहरू माथि 3 तला माथि बस्ने। अनि त्यो बिचको पनि खाली छ, एक एउटा रुम दिँदा पनि त्यो नि खाली छ, हामी चाहिँ बसिरहेछौँ। अनि त्यहाँबाट कस्तो कस्तो आवाजहरू आएर क्या दिउँसो आएर भनेर साथीले भन्यो। भनिसकेपछि अनि मैले खोइ मैले त सुनै छैन यार, म यादै गर्दिनँ भने म एक धुनले बस्थेँ होइन। अनि मोबाइलमा इयरफोन खाँद्यो। अनि त्यसपछि त्यो पुरै गीत, मलाई फेरि कस्तो भने मान्छेलाई शान्त वातावरणमा पढ्नुपर्ने उ गर्नुपर्ने हुन्छ नि त, मलाई चाहिँ गीत सुनेर पढ्नुपर्ने क्या, कस्तो बानी चाहिँ खत्तम थियो क्या। गीत सुन्दाखेरि पो पढ्न आउने, फेरि केही नभए यस्तो शान्त वातावरण भयो भने नआउने, पढ्नै नआउने होइन। अनि त्यो भएपछि म त्यो गर्थेँ, त्यसरी पनि थाहा नभयो होला। अनि दिउँसै त्यस्तो भयो भन्ने कुरा गर्यो क्या उसले। अनि ए भने। अनि त्यसपछि हामीले बेलुका भनौँ, बेलुका म आएपछि त्यही कुराहरू गरेँ, ए के होइन होला भने जस्तो लाग्यो नि त मलाई। अनि खानासाना बनायौँ, अनि दुई भाइले खानासाना खाएर हामी टक्क बेडमा गएर बसेको मात्रै थियो होइन। बेडमा गएर बसेको त्यस्तै 8-10 मिनट भएको थियो, मोबाइल हेर्दै थियौँ, उसले पनि मोबाइल चलाइरहेको थियो, मैले पनि मोबाइल चलाइरहेको थिएँ। चलाइसकेपछि त्यहाँ बाहिर कोहीले भनौँ न बोलाएको जस्तो गर्यो क्या, जस्तै अब ढोका खोलिदिनु भने जसरी कोही बाहिर आएछ। अनि त्यो जाली ढोका थियो क्या, जाली ढोका। अनि हामी चाहिँ ढोका लाएर बस्थ्यौँ। अनि आन्टीहरू त माथि गएपछि निस्किँदै ननिस्किने, आन्टी र त्यो बाबु निस्किँदै निस्किनुहुन्न थियो। अनि हामीले ढोका लाएर बस है बाबुहरू भन्नुभएको थियो, ढोका लाएर बस्थ्यौँ। अनि बाहिर कोही आएर बोलाएको जस्तो गर्यो क्या, त्यो आवाज छोरी मान्छेकै आवाज छ, आवाज चाहिँ। अनि त्यहाँबाट कोहीले बोलाएको जस्तो गर्यो। अनि गरिसकेपछि हामी दुईजना निस्क्यौँ क्या ढोका खोल्दिनँ भनेर। टक गएर ढोका खोल्यो। हामी ढोका खोल्न आउँदासम्म ढोका अगाडि त्यो जाली ढोका छ, हामीले त्यो अर्को ढोका लगाएको छैन, जाली ढोका मात्र चुकुल लगाएको थियो। अनि मान्छे कोही उभिएको जस्तो देख्यो त्यो जालीबाट, अँध्यारो छ नि त, अँध्यारो छ, मान्छे कोही त्यो ढोका बाहिर उभिएको जस्तै बोलाएको जस्तै लागिरहेछ, उभिएको जस्तै ट्याक्क देख्यो होइन, छाया भनौँ न, छाया देख्यो। अनि को आएछ यति बेला, माथि घरपट्टिको कोही आफन्त होला भन्ने सोच्यौँ। अनि सोचेर गएर म आफैले टक्क ढोका खोलेँ क्या। ढोका खोलेर हेर्दाखेरि अनि यसो चुकुल खोलेँ, चुकुल खोलेपछि त अब उनीहरूले त्यो बाहिरबाट तान्नु पर्थ्यो नि त त्यो जाली ढोका, अनि तानेर आउँछ होला भने आउँदैन। अनि ए खोल्न जान्ने क्या भनेर यसो घचारेर हेर्छु, कोही पनि छैन है। अनि त्यस्तो आवाज चाहिँ आइरहेको थियो, बोलाइरहेको थियो। अब हामीले उसले र मैले पनि खुद देखेको त्यो ढोकामा चाहिँ कोही उभिरहेछ होइन, त्यहाँनिर चाहिँ कोही आइरहेछ भनेर दुईजनाले खुद देखेकै हो होइन। अनि देखिसकेपछि तर पनि छैन। अब ल को रहेछ भने जस्तो लाग्यो, हामीले ढोका खोल्न ढिला भएर गयो कि भने जस्तो लाग्यो। अनि अब एकछिन कुर्यौँ क्या हामीले, नआउँछ कि भनेर, अब आएन भने फेरि ढोका लगाएर जानु पऱ्यो भनेर एकछिन कुर्यौँ, कुर्दाखेरि आएन। नआइसकेपछि ढोका लायौँ अनि हामीले अर्को ढोका पनि लगाइदियौँ क्या। त्यसपछि चाहिँ अर्को ढोका पनि लगाइदियौँ। अनि भित्र आयौँ, को हो त है बाहिर भने जस्तो लाग्यो। अनि खोइ को हो, मान्छे जस्तो उभिएको थियो नि त त्यहाँ, मान्छे जस्तो थियो भनेर भने अँ मान्छे जस्तो थियो भन्यो साथीले नि। अनि भनिसकेपछि हामी आएर खाटमा फेरि मोबाइल चलाउनु थाल्यौँ, त्यो कुरालाई बेवास्ता गऱ्यौँ भयो। अनि गरिसकेपछि तपाईँको हामीले हाम्रो रुमको ढोका लगाएको थियो। अनि रुमको ढोकामा आएर ट्याक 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 पार्यो क्या एकचोटि। अनि पार्यो, हामी ठ्याक्क मोबाइल बन्द गऱ्यौँ क्या, त्यति बेर मोबाइल चलाउनु स्टप गऱ्यौँ। अनि गरिसकेपछि फेरि अर्कोचोटि ट्याक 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 पार्यो। अनि पारिसकेपछि अझ हामीलाई अब हामीले त त्यो बाहिरबाट त कोही मान्छे छिरेको छैन, अब आन्टी हो कि बाबु हो भने जस्तो लाग्यो होइन। अनि भएपछि राक्क खोलिदिएको होइन, गरेर गरेर जस्तो के आवाज आयो। हामीले ढोका खोल्नु, मान्छे कोही पनि छैन, करट्ट आवाज आयो। त्यो कोही दौडेर क्या, हामीले ढोका खोलेपछि दौडेर गएर लुकेको जस्तो अब हुन्छ नि त, कोहीले जिस्काउँदाखेरि ड्याङ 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 गर्छ, अनि ढोका खोलेपछि गरेर गएर लुक्छ, साइडतिर लुक्छ भने जस्तो गयो। अनि हामीले के सोच्यौँ, त्यो बाबु होइन, बाबुले त्यस्तो अन्यारी गर्ने, अब अहिले चकचकै सानै छ नि त, 6-7 वर्षको बाबुलाई। अनि भइसकेपछि अनि हामीले त्यो ढोका खोल्यौँ, खोलेर बाहिरतिर यस्तो हेर्दा कोही लुकिया छ भन्दा त्यो माथि गएर ड्याम ड्याम सिँढी चढेर जाने टाइम पनि छैन उसँग। अनि त्यो आकृतिहरू केही पनि देखाएको छैन, गुर्र दौडेर मात्र गयो क्या, को गयो गयो। अनि अचम्म लाग्यो मलाई। अनि हेऱ्यौँ दुई भाइले यताउता हेऱ्यौँ, त्यो बाथरुमको साइडतिर हेऱ्यौँ, भर्याङ कुनातिर हेऱ्यौँ है, मजाले हेऱ्यौँ, कोही पनि छैन। के गरे आज, को आयो भनेर भन्यौँ है। भनिसकेपछि हामीले एकछिन ढोका लगाएनौँ क्या, कसले अन्यारी गरे के गरे त्यो अगाडि आइहाल्छ नि भन्ने सोच्यौँ। अनि हामी दुईजना भित्र पस्यौँ, ढोका घ्वाङ्ग छोडिदियौँ है। अनि ढोका घ्वाङ्ग छोडिदिएपछि तपाईँको सुतिरहेछ, हामी दुईजना मजाले बेडमा ढल्किरहेछ। तर पनि अब कस्तो फिल भइरहेछ भने डर, चिसो फिल भइरहेछ क्या मलाई, के डर, कोही छ, कोही चाहिँ एउटा नराम्रो शक्ति छ कि क्या हो भने जस्तो त्यस्तो डर चाहिँ भइरहेछ मेरो मनमा टक्क होइन। आङहरू फुलिरहेछ। अब डर त लाग्ने भइहाल्यो दुईचोटि त्यसरी बोलाइसके होइन। अनि साथीले पनि भने कि दिउँसो पनि यस्तै हुन्छ यार, यहाँतिर त कोही आए जस्तो त्यस्तो महसुस हुन्छ, दिउँसो एक्लै बस्दा नि, राति पनि आज धेर आइरहेछ, को होला त भन्यो है। अनि फेरि म त्यत्रो दिन एक्लै बसेँ नि त, झन्डै 10-12 दिन 15 दिनै बसेँ होला एक्लै बसेँ। त्यति बेर मलाई त्यस्तो गरेको थाहा थिएन क्या। अब जब साथी आएपछि त्यस्तो भयो। अनि मलाई एक मनले चाहिँ खेल्न थाल्यो, साथी पो केही छ कि भने जस्तो त्यो खेल्न थाल्यो। तर केटा मान्छे हो होइन, के हुने र भने जस्तो लाग्यो। अनि भइसकेपछि त्यही कुरा गरिरहेको थियौँ है, हामीले गरिरहेको थियौँ। अनि भनौँ न हाम्रो उसमा त्यो सिलिन्डर र किचन ऱ्याक थियो। अनि किचन ऱ्याक पनि हामीले सेकेन्ड ह्यान्ड किनेको थियौँ मैले। अनि त्यो भएपछि त्यो साइडमा जार थियो क्या। अनि त्यो जारको पानी थियो, पानी छोप्न बिर्सेछ, छोपेको थिएन। अनि भनौँ न त्यहाँ छोप्यो भए गिलासले क्रिङ क्रिङ गर्थ्यो होला, आवाज आउँथ्यो होला, त्यो गिलास हल्लिन्थ्यो नि त, गिलासले छोप्थ्यो। अनि मैले त्यो छोपिन्छ, अनि त्यो सिलिन्डरको छेउबाट घ्वासाङ साङ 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 त्यो पानीको जार घिसार्यो है। त्यो हामी त्यहीँ बसिरहेछौँ, ढोका खुल्लै छ, पानीको जार घिसारेर सरर त्यो ढोकासम्म पुऱ्यायो क्या।
ढोकासम्म पुऱ्यायो, तर केले पुऱ्यायो हामीले देखेनौँ। पानीको जार आफै त हिँडेर जाँदैन थियो। घ्वासाङ आवाज आयो, हामी तरङ्ग तर्स्यौँ, दुईजना एक गुजुल्टो भयौँ क्या, दुईजना चाहिँ एकअर्कालाई समातेर बस्यौँ। डर लाग्यो क्या, आएर घिसाइरहेछ, आकृति केही पनि देख्दैन होइन, केही जुन को मान्छे केही देख्दैन। त्यो जार पानी आफै घिस्रेर दैलामा पुग्यो, ढोकामा पुग्यो। पुगिसकेपछि त सर्र काँडा उम्रिन थाल्यो क्या हाम्रो शरीरमा। हामीलाई एकदमै डर लाग्यो, अब त कोही छ यहाँ, केही न केही हो, यो भूत प्रेतै हो भन्ने त हामीलाई मनमा भइसक्यो नि त। भइसकेपछि त्यो पानीको जार लगेर त्यहाँ ठ्याक्क रोक्यो क्या, लगेन, बाहिर निकालेन। ननिकालेपछि एक्कासी त्यो अब हावा आउने ठाउँ छैन क्या, हावा चल्ने ठाउँ छैन। एक्कासी त्यो हुँदा हाम्रो कोठाको पर्दा नि पातलो थियो, पुरा सर्र चिसो हावा जस्तो त्यो पर्दा छ नि फ्याल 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 हल्ल्यो क्या। कस्तो त्यो भनौँ न एकदमै हररै फिल भएको क्या, जुन अब चाहिँ भूत आइरहेछ, भूतको प्रवेश हुन लागिरहेछ भने जस्तो त्यस्तो फरफर फरफर पर्दाहरू हल्ल्यो होइन। अनि टक्क डर लाग्यो, दुईजनालाई डर लाग्यो, केही हेरे केही देख्दैन होइन। त्यो उसमा चाहिँ त्यस्तो भइरहेछ क्या, माहौल चाहिँ त्यस्तो भइरहेछ। पानीको जारै घिसारेर दैलामा पुऱ्याउनु भने त सानो होइन। अनि केले पुऱ्याएको थियो यो पानीको जार दैलासम्म भने जस्तो लाग्यो। एकदम डर लाग्यो, यताउता हेऱ्यौँ क्या, त्यत्तिकै डराउँदै यताउता हेऱ्यौँ, तर नि अब केही देखिँदैन है। नदेखिसकेपछि अब त ढोका लाउन जान पनि डर लागिरहेछ, हेर्नुहोस् है, ढोका लाउन जानु डर लागिरहेछ। अनि मैले साथीलाई जान ढोका लगा भनेर भने, हिँड्न त पनि भनेर भन्यो। अनि दुईजना उठ्यौँ क्या। उठ्दाखेरि पनि अब त्यो पर्दा फलफल फलफल हल्लिएको त्यो जुन हरर फिल भइरहेको थियो, हल्लेर चिसो आएर मलाई पछाडिबाट कसैले तान्छ कि भने जस्तो फिल भयो क्या। जुरुक्क उठेर जाँदा नि म यताउता उता हेर्दै अनि झ्याप्प ढोका लगायौँ हामीले। अनि फेरि पानीको जार ल्याएर त्यहाँ राख्यौँ क्या, पानीको जार ल्याएर राख्यौँ। राखिसकेपछि अनि बस्यौँ, ढोका लगायो, यार के हो त यो घरमा भने जस्तो लाग्यो। भोलि घरबेटी आन्टीसँग भन्नुपर्छ, यस्तो यस्तो भयो आन्टी के हो भनेर भन्नुपर्छ भनेर भन्यौँ। अनि त्यहाँबाट हुन्छ भन्यो, साथीले पनि हुन्छ भनौँला नि भोलि भनेर भन्यो। त्यसपछि हामी अब के गर्ने त भन्ने, फेरि त्यही मोबाइल नै चलाउन थाल्यो। त्यो डर त एकदम डर लागिरहेको थियो, अब सुत्न कसरी सुत्ने, सुत्न सकिएला जस्तो लागिरहेको थिएन। अनि मलाई फेरि यस्तो भूत प्रेतहरू भनेपछि एकदमै डर लाग्ने क्या। एकचोटि गाउँमा पनि भेटेको थिएँ मैले त्यस्तै, त्यो हामी हाम्रो गाउँभन्दा उतापट्टि चाहिँ एउटा सानो आल भनौँ कुवा जस्तो थियो क्या गाउँमा, कुवा जस्तो जमिन मुनिबाट पानी उम्रेको, अनि त्यहाँ कुवा जस्तो। अनि टक्क लाएर एक दिन म भनौँ त्यस्तै साँझमा 6-7 बजेतिर मेरो दिदीको घर थियो, जुन हाम्रो घरभन्दा पारिपट्टि दिदीको घर थियो। दिदीको घरमा जाने जहिले, अनि गएर त्यहाँतिर खेलेर आउने क्या म। अनि आउँदाखेरि त्यो छिटै अँध्यारो हुने महिना हो क्या, त्यो महिना कुन महिना हुन्छ भने छिटै अँध्यारो हुने महिनामा त्यो सर्र आउँदाखेरि ठ्याक्क त्यो कुवामा एउटा राम्री बच्चा बसिरहेको थियो क्या। त्यो भनौँ न टक्क त्यो कुवाको छेउमा टक्क बसिरहेको थियो, तर उसको अनुहार कस्तो भने आँखा एकदम रातो रातो, अनि हाँस्दाखेरि त्यो दाँत पनि पुरा पुरा कस्तो लामो लामो राक्षसको जस्तो, हातको नङ्ग्राहरू, फेस चाहिँ राम्रो, फेरि त्यस्तो चिज, त्यस्तो राक्षस जस्तो बच्चा, त्यस्तो चाहिँ आकृति बसिरहेको थियो। म त्यो देखेर लगभग 7-8 दिन नै बिमारी भएँ क्या। त्यो देखेर तर्सेँ, तर्सेपछि बिमारी भएँ। मैले यस्तो यस्तो देखेँ यो कुवामा भने। अनि कुवामा त्यो रातो लुगाको मान्छे चाहिँ प्रायः त्यहाँनिर चाहिँ बेलुका घाम अस्ताउने बेलातिर अनि बिहान घाम झुल्किने बेलातिर त्यस्तो आकृति चाहिँ त्यहाँनिर हाम्रो गाउँको एउटा कुवामा चाहिँ देखा पर्थ्यो क्या। अनि त्यो बेलादेखि नै मलाई यो भूत प्रेत हुन्छ, भूत प्रेत चाहिँ नहुने होइन भन्ने जस्तो लाग्छ, विश्वास पनि लाग्छ, तर पनि डर पनि एकदमै लाग्छ होइन। मलाई चाहिँ फेरि त्यो केहीले आएर छाया त्यो पऱ्यो भने हल्का छाया छ अरे क्या मेरो चाहिँ, अनि केही भइहाल्ने, बिमारी भइहाल्ने त्यस्तो चाहिँ हुन्छ। अनि भइसकेपछि त्यो भयो। अनि त्यो भनौँ न साथीले पनि अब त्यस्तो वास्ता गरेन होइन। अनि मलाई त्यो मनमा कुरा चाहिँ खेलिरहेको छ, भए पनि अब एकछिन मोबाइल चलाउँ भने। अनि मलाई घ्वाप्प त्यो मुख छोपेर सुत्ने बानी थियो। अब म सुत्छु, मुख छोपेर सुत्छु भनेर घ्वाप्प मुख छोपेँ अनि सुतेँ है। मलाई अझै पनि त्यो रुममा चाहिँ कोही छ त्यहाँनिर, अब केही न केही शक्ति चाहिँ यहाँ रुममा छ है, अझै पनि छ भने जस्तो फिल त भइरहेछ। त्यस्तो त्यो कोही छैन जस्तो फिलै भएको छैन कि कोही न कोही चाहिँ छ यो रुमभित्र भने जस्तो फिल भइरहेछ। हामी दुईजना मात्रै साथी र म मात्रै होइन। अनि मैले मोबाइल स्टप गरेँ। त्यति बेर बेलुकाको त्यस्तै 9-10 बज्न लागेको छ होला है। त्यति बेर त्यस्तो धेरै टाइम पनि भएको छैन। अब सुत्नुपर्छ, भोलि काममा जानुपर्छ भने। त्यो चाहिँ फेरि कलेज जान्थ्यो क्या साथी चाहिँ, दिनकै कलेज जान्थ्यो, म चाहिँ जान्न थिएँ। म चाहिँ एक्जाम दिन मात्रै जान्छु भनिरहेको थियो। मलाई नि कर चाहिँ गरिरहेको थियो, आउनुपर्छ कलेज नै आउनुपर्छ त्यस्तै त भनिरहेको थियो। अनि म जानु थिएँ। अनि मैले ग्वाममा जुन त्यो सिरकले मुख छोपेँ क्या, छोपेर सुतेँ। अनि सुतिसकेपछि साथी मोबाइल चलाइरहेको थियो, हेडफोन हालिरहेको थियो होइन। अनि म मुख छोपेर सुतेँ। त्यो जुन भनौँ मुख छोपेर सुतिरहेको बेला तलबाट कसैले त्यो मेरो सिरक तानेको जस्तो गर्छ है, मुरी मुरी तान्छ, म च्याप्प अठाइरहेको छु। अनि त्यहाँबाट मैले त्यतिकै भनेँ नचल न भनेर भने कि मैले चाहिँ साथीले त्यो ताने जिस्काइरह भन्ने बुझिरहेको छु, मलाई त्यो भूतले हो यहाँ हो भन्ने मलाई त्यो दिमागमै छैन होइन। तान्छ तान्छ नचल भने। अनि मैले फ्याट हो भनौँ न, त्यो मैले बल गर्दा गर्दा नै फ्याट्ट तानिदियो क्या, सर्टै तान्यो, नचल न भने भनेर भन्दाखेरि साथी यतापट्टि मोबाइल चलाएर इयरफोन हालेर मजाले सुनिरहेको छ। मैले नचल्न भने नि सुन्दैन यार त्यसले। अनि म जरक्क उठेर ओइ भनेर भने क्या त्यो साथीलाई, ओइ भने भनिसकेपछि त्यो साथी के भयो भन्छ। अनि यो ओढ्नी किन ताने भनेर मैले यस्तो झर्केरै भने, कहिले ताने मैले, म यहाँ हेरिरहेको छु, मोबाइल हेरिरहेको छु, कहिले ताने भनेर भन्छ। अन्त भर्खर म यो मुख छोपेर सुतेँ, स्वाट्टै ओढ्नी तानिरहेको छु भनेर भन्यो। कसम यार भन्यो, मम्मी कसम खायो क्या यार, मम्मी कसम मैले तानेको छैन, तँलाई चाहिँ हेरेको पनि छैन, छोएको पनि छैन, म त्यता फर्केकै छैन भनेर भन्दाखेरि ल कसले आएर तान्यो त, मोड्ने गरेर तानेको छ क्या मलाई सिरक तानेको छ। अनि म ल यहाँ त के छ यार, अब कोही छ अरू पनि त्यसमा भनेर भने मैले त्यसलाई। अनि जरक्क उठ्ने, जरक्क उठेर अनि त्यो खाटको गोरामुनितिर हेऱ्यौँ क्या, गोरामुनितिर हेऱ्यो केही पनि छैन है। अनि कसले तान्यो, मलाई त्यसपछि निन्द्रा लागेन, मनहरू डढायो क्या एकदम, टक्क भइरहेछ, आङहरू फुल्यो, जिरिङ्ग भयो, यत्रो भयो, असमेलको भए जस्तो भयो बे। फेरि मलाई त टाउको नि यत्रो भइसक्यो मेरो भने जस्तो, अब के न के हुन्छ भने जस्तो भइसक्यो। अब बगैँचा आएर अब आफू सुतेको ठाउँमा डङ्का डङ डङ्का डङ त्यसरी सिरक तानेको छ। अनि त्यो तानेपछि त अब कस्तो कसलाई चाहिँ त्यस्तो नहोला भन्नुहोस् न तपाईँहरू होइन। अनि एकदम गाह्रो भयो मलाई त्यो पुरै क्या। अब ठ्याक्कै त्यो गाउँमा त्यो कुवामा भेट्दाखेरि म होपलेसै भएर ढलेको थिएन क्या, त्यस्तो डर लागेर त्यस्तै प्यानिक अट्याक आउला जस्तो भयो क्या मलाई। त्यो मलाई नै आएर टच गर्यो नि त अब त्यो भूतले त होइन। अब साथीले ताने होइन, मम्मी कसम त त्यतिकै खाँदैन मान्छेले भने जस्तो फिल भयो मलाई। एक मनले चाहिँ यसले नै झुट बोलिरहेको छ कि भने जस्तो नि भइरहेको थियो, तर पनि होइन यार यसले मम्मी कसम कसरी खान्छ नभए भन्ने जस्तो भयो। अनि सिरक झप्प तान्ने, अब त्यस्तो पनि भूत हुँदो रहेछ भन्ने जस्तो भयो मलाई। हुन त अगाडि नै आएर अब त्यसरी जार घिसारेर लैसकेको थियो होइन उसले, जारलाई घिसारेर दैलोसम्म पुर्यायो भनेपछि त अनि त्यस्तो हावा चल्यो भनेपछि त हामीले ढोकै लाए पनि त्यो भूत छ भने त त्यहाँनिर त्यसले प्रवेश गरिसकेको छ हाम्रो रुममा होइन। हाम्रो रुममै प्रवेश गरेर केही न केही चाहिँ त्यसले गर्न चाहिरहेछ क्या, त्यो मान्छेसँग घुलमिल हुन अथवा के हुन हो होइन। उसले आफ्नो स्वरूप लुकाइरहेछ, स्वरूप देखाएको छैन क्या हामीलाई होइन। अनि त्यसपछि मलाई रुममा कोही न कोही छ भन्ने फिल भयो होइन। अब धेरै केही देख्दैन है, अब सिरकहरू त्यस्तै तानेको छ, अब साथीले मम्मी कसम खाइसक्यो, अब त्यहाँनिर उसले त होइन भन्ने जस्तो भयो। अनि मैले भनेँ मलाई यस्तो यस्तो सिरक ताने, कोही न कोही त छ यार यतातिर भनेर भनेपछि अँ यार को होला त भनेर यस्तै हुन्छ। मलाई पनि हिजो दिउँसो पनि उसलाई त्यस्तै भएको थियो अरे क्या, कसैले कोही आएर केही तानेको जस्तो सिरकहरू हटाइदिएको जस्तो, त्यो उसले त के अर्कै सोचेछ, तर त्यस्तो भएको थियो अरे दिउँसो बस्दा नि मलाई त्यस्तो भएको थियो भन्यो। अनि भनिसकेपछि हामी दुईजना, उसले पनि इयरफोन हालेर उ गर्न छोड्यो होइन। अनि म पनि उठेर बसेँ, ऊ पनि उठेर बस्यो क्या। बस्यो, बसेपछि अब एकदम भनौँ न त्यहाँनिरको त्यहाँ चाहिँ अब हामी दुईजना मात्र होइन, कोही तिनजना छ जस्तो फिल भइरहेछ, कस्तो जिरिङ जिरिङ भइरहेछ शरीरहरू होइन। अनि अब के गर्ने त, अब उपाय छैन। अनि मैले के भने उयो धुप सल्काइदिउँ न यार भन्यो, सिन्की धुप थियो क्या, सिन्की धुप थियो। अनि त्यहाँबाट सल्काइदिउँ न भनेर भने, अनि त्यहाँबाट ल ल भन्यो। अनि त्यो उठ्यो, उठेर सिन्की धुप झिकेर ग्यास बाल्यो होइन, ग्यास बाल्यो, ग्यास बल्दैन। किन किन ग्यासै बल्दैन क्या। ल ग्यास सक्यो कि भन्यो, हामीले त्यो सिलिन्डरहरू चलायौँ, उ गऱ्यौँ, ग्यास बाल्न खोज्छु, जति बाल्ने पनि बल्दैन ग्यास, ट्याक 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 मात्र हुन्छ, बल्दैन। त्यो लाइटरै बिग्रियो कि के हो कि ग्यास बलेन है। नबलिसकेपछि अब के गर्ने, ग्यासै बलेन भन्यो। हामीसँग फेरि सलाई लाइटर अरू थिएन, हामी चुरोट सुरोट नखाने, त्यस्तो भएपछि त हामीसँग केही पनि हुने त कुरा भएन, सलाई लाइटरहरू केही पनि अरू चिज हुने कुरा भएन। अब अनि आएर खाटमा बस्यौँ, ग्यास किन बलेन भने जस्तो लाग्यो। त्यसपछि जुन भनौँ न बाहिरबाट गोटाटोट कोही दौडेको जस्तो, बाहिर प्यासेजमा कोही दौडेको जस्तो आवाज आयो हो, आवाज आयो। फेरि दौडिन्छ, त्यो ढोकासम्म पुग्छ क्या, त्यो जुन जाली ढोकासम्म पुग्छ, फेरि गराङ दौडिन्छ। त्यो के दौडेको दौडेको त्यसरी ओहोरदोहोर गर्न थाल्यो, दौडिन थाल्यो है। अनि आफूलाई भन्ने शरीर फुलेर यत्रो भइसकेको छ, जिउहरू फुलेर, अनि काँडा जर्र उम्रिसकेको छ क्या, त्यो भनौँ न आफ्नो शरीरमा काँडाहरू उम्रिसकेको छ। अनि अब के गरे गरे यता र उता यता र उता यता र उता दौडिन्छ है। अनि अचम्म लागिसक्यो। अनि के गर्ने, ढोका खोलेर हेर्ने भनेर पनि नखोल्ने यार डर लाग्छ भनेर भन्यो साथीले। अनि अब मैले पनि खोलेर हेरौँ न को हो भनेर भने, अनि त्यहाँबाट हामीले ढोका छेउमा पुगेर ढोका नखोलिकन क्या, दुई भाइले ढोका नखोलिकन ढोकाको छेउमा पुगेर को हो बाहिर, को हो, के गर्दैछ को भनेर चिच्यायौँ क्या हामीले, करायौँ त्यस्तरी डाङ डाङ ढुङ पारेर ढोकामा ढ्याक ढ्याक हान्यौँ। हानिसकेपछि अनि फुत्त बाहिर निस्क्या, त्यो फिलिक्क रातो लुगा लगाएको मान्छे जस्तो भर्याङबाट खुर्र गयो क्या, उँभो गयो। अनि त्यसपछि अब एकदम जिउ सर्र भयो, रातो लुगा लगाएको मान्छे हामीले पछाडि मात्रै देख्यौँ, यहाँ दौडिरहेको थियो। अनि त्यसपछि आन्टी हो जस्तो लाग्यो क्या हामीलाई, घरबेटी आन्टी हो जस्तो लाग्यो। अनि आन्टी आन्टी भनेर बोलाएँ, आन्टी त माथिबाट है बाबु है भन्छ, बोल्नुहुन्छ होइन। अनि बोल्नु भइसकेपछि अनि ऐ तपाईँ तल झर्नु भएको हो भनेर भने, होइन बाबु म त यहाँ खाना खाँदैछु भनेर भन्नुभयो। राति त्यति बेर खाना खाँदै हुनुहुन्छ। अनि खोइ यहाँ त गराङ गुरुङ दौडिरहेछ आन्टी, को आएको आएको भनेर भन्यो। अनि त्यसो भनेपछि आन्टी तल झर्नुभयो क्या। अनि आन्टी तल झरेपछि यस्तो भन्यो हामीले, ढोकाबाट कसैले बोलायो आन्टी, हामीले ढोका खोल्न गएको कोही थिएन। अनि हाम्रो रुमको ढोका खुल्लै राख्दा जाँड तानेर ढोकासम्म ल्यायो। अनि यहाँनिर अहिले गराङ र गुरुङ गरिरहेको थियो, हामी बाहिर निस्किँदा फरक्क त्यो रातो लुगालाई मान्छे माथि गयो आन्टी भनेर भन्दाखेरि आन्टी पनि जिरिङ्ग हुनुभयो, तर्सिनुभयो, को हो होला त है बाबु यस्तरी, अहिलेसम्म थाहा छैन मलाई पनि यस्तो भनेर भन्नुभयो क्या आन्टीले। अनि भनिसकेपछि अनि खोइ आन्टी यस्तो भयो भनेर भन्यो, नडराउ केही होइन होला भनेर भन्नुभयो। अनि आन्टी चाहिँ एकदम मिलनसार हुनुहुन्थ्यो, अलिक स्लो पनि बोल्ने, कसैलाई चासो चुस्सो भने पनि मैले सुनेको थिइनँ क्या त्यो आन्टी त्यस्तो कडा नभएको क्या, घरबेटीहरू त हुन्छ नि त अलिक कडा, त्यस्तो नभएको। अनि भइसकेपछि अनि आन्टी पनि जानुभयो, सुत सुत केही हुन्न, सुत केही होइन होला, तिमीहरूलाई त्यस्तो लाग्यो कि त्यस्तो फिल भयो कि बिरालो सिरालो हो कि भनेर भन्नुभयो। अनि होइन आन्टी, को मान्छे नै गएको छ, रातो लुगा लगाएको, यो भड्याङबाट उक्लिया छ, माथि उक्लिया छ भन्यो। अनि डर लाग्यो मलाई, डर लाग्यो बाबु, यहाँ उभ्भ तिमीहरू उभ्भ त, म नि माथि जान्छु, बाबु एक्लै छ भनेर भन्नु। अनि भनिसकेपछि त्यहाँनिर उभ्यौँ क्या, हामी नि उभ्यौँ। उभिसकेपछि अनि आन्टी माथि जानुभयो। अनि माथि गइसकेपछि अनि हामी पनि रुमभित्र आएर पस्यौँ हो। पस्यौँ, अब त्यो को को अब केही पनि थाहा छैन है। अनि नभइसकेपछि त्यो दिन अब त्यतिकै भयो, त्यो सुत्यो है। अनि म काममा गएँ, केटो कलेज गयो, 11 बजीतिर आउने दिउँसो कलेजबाट आइसक्ने केटो। अनि दिउँसो पनि पुरै मान्छेहरू गफ गरे जस्तो गुनगुन गुनगुन गर्छ अरे उतापट्टि रुमतिर है, के के हो के के हो। दिउँसो पनि अब सबैजना नहुने, सुनसान हुने, त्यही मात्रै हुने, गुनगुन गर्छ अरे। अनि भनौँ कोही आएको जस्तो गफ गरे जस्तो, कोही भर्याङबाट हिँडेको जस्तो दिउँसो क्या, दिउँसोको इन्भाइरोमेन्ट पनि त्यहाँ त्यस्तो। अनि कोही चिच्याएर रोए जस्तो, माथिल्लो रुममा त कोही बच्चा छ, अब कोही सुत्केरी छ, सानो बच्चा छ। अनि त्यो बच्चालाई चाहिँ अब भनौँ न हो नानी हो भन्दाखेरि त्यो हल्ला हुन्छ नि त, त्यो बच्चा सुताएको जस्तो त्यस्तो आवाज आउने रे माथिको फ्ल्याटबाट है, त्यस्तो आवाज आउने रे, हो नानी हो भने जस्तो गुनगुन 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 त्यस्तो आवाज आउने रे। साथीले भन्यो है बेलुका यस्तो आउँछ यार, दिउँसो पनि यस्तो हुन्छ यार, कोही हुँदैन घरमा, म ढोका लाएर बस्छु अनि के हो के हो यार भन्यो। त्यो डरै डरले क्या, साथी त डराएर कालो भएर बसेछ क्या। त्यो म आइपुग्दा आन्टी त म आइपुग्नुभन्दा पनि ढिलो आइपुग्नु, म त 2-3 घन्टा कहाँबाट त्यस्तै 3 साढे 3तिर आइपुग्थेँ। अनि आन्टी त बेलुका 5 बजी पछाडि स्कुल छुटे पछाडि आउने नि त। अनि त्यसो भइसकेपछि कालो अनुहार लाएर बसेछ साथी म आइपुग्दा। अनि के भयो तँलाई भने यस्तो यस्तो भयो यार दिउँसो अनि यस्तो, मलाई त डरले त कति बेर होला जस्तो भइसकेको थियो भनेर भन्यो। अनि म आएँ, अनि के चाहिँ हो त है यो घरमा हामी रुम सर्ने हो कि भन्ने जस्तो कुरा भयो, सल्लाह भयो क्या साथीको र मेरो। अनि साथीले भन्यो अब रुम त सर्ने, कहाँ सर्ने यार भनेर। अब काठमाडौँमा फेरि रुम पाउन गाह्रो, फेरि छोरा मान्छेलाई मात्र भनेपछि दिँदै नदिने दिँदै नदिने रुम नदिने, अब बेलुका पनि त्यही कन्टिन्यू त हुने होला भनेर भनेपछि अनि त्यो भयो, गफ गफ गरिरहेको थियो। त्यति म आएपछि दिउँसो त्यस्तो केही पनि दचकहरू आएन, केही पनि थाहा पाइनौँ है, थाहा पाएनौँ, हामी गफ गऱ्यौँ। अनि त्यसपछि चाउचाउ लिएर आएको थिएँ मैले 2 प्याकेट। अनि चाउचाउ बना त चाउचाउ खाउँ भन्यो, चाउचाउ बनाएर खायौँ है। अनि चाउचाउ बनाएर खाएपछि त्यो जुन चाउचाउ बनाएको कराईमा बनाएँ चाउचाउ, हाम्रो अरू भाँडो थिएन। कराई त्यहाँ जुन ग्यासमाथि राखिरहेको थियो, हिजो बेलुका ग्यास नबलेको आज बल्यो फेरि है। हिजो बेलुका किनभने त्यही लाइटर बल्यो भनेर भने, अँ बल्यो भनेर भन्यो। अनि अचम्म लाग्यो हिजो बेलुका किन ग्यास बलेन भन्यो। अनि त्यसपछि अब कस्तो फिल भयो भने अब गाउँतिर त सुनिरह आगोहरूमा चाहिँ त्यो भूत प्रेत आउँदैन, कस्तो अब रात बेला हिँड्दा राँकोहरू बालेर हिँडिरहेछ भने पनि भूत प्रेत देख्यो भने चाहिँ झ्याप्पै राँकोहरू त्यस्तो चाहिँ निभाइदिन्छ अरे क्या, झ्याप्प निभाइदिन्छ अरे। अनि त्यो त भनिरहेको अब सुनिरहेको गाउँघरतिर त भइरहेको हुन्छ नि त्यस्तो कुराहरू। राति हिँड्दाखेरि आगो बोकेर हिँड्नु भनेर अब गाउँतिर त्यो अरू भएन भने पनि त्यो घरको अगुल्टोतिर यस्तो अगुल्टो हल्लाउँदै भए पनि जान्छ क्या मान्छे रातिहरू हिँड्नु पऱ्यो भने चाहिँ। अनि राति त्यो मासु सासु बोकेर हिँड्न पनि मान्छेहरू अलिक मान्दैनन्, मासुहरू बोकेर हिँड्नु हुँदैन राति हिँड्दा भनेर भन्ने चाहिँ त्यो गाउँघरको एउटा चलन छ होइन, चलन चल्ती चाहिँ त्यस्तो छ। अनि भइसकेपछि त्यो भयो होइन, अनि गयो भनौँ न। अनि गइसके सरी चाउचाउ पकाएँ, पकाएर अनि खायौँ है, गयो भन्न आएछ सरी ल। अनि चाउचाउ पकाएर खाइसकेपछि अनि भाँडाहरू त्यस्तै राखेँ, कराईमा पकाएको थियो, कराई त्यो ग्यासमाथि नै थियो। अनि भाँडाहरू त्यस्तै थियो। अनि कस्तो हप्प गर्मी भए जस्तो लाग्यो क्या मलाई, गर्मी भए जस्तो लाग्यो। लागेपछि भनौँ न रुममा अनि ओ एकछिन ढोका खोल्दैन हावा आउँछ भनेर भने। अनि झ्याल चाहिँ त्यो कस्तो साह्रो थियो, एल्मुनियमको झ्याल थियो थिन चाहिँ होइन, अनि साह्रो थियो सार्नलाई। अनि कस्तो मलाई त्यो बलै आइरहेको थिएन कि काम गरेर सिसा पुसेर सिसा पुसेर आएको स्कुलबाट। अनि ए ढोकै खोलिदिए भनेर भने क्या मैले, ढोकै खोलिदिएँ भने। अनि त्यहाँबाट उसले चाहिँ गएर ढोका खोलिदियो होइन, ढोका टक्क खोलिदिइसकेपछि अनि अब एकदम ऊ भइरहेछ मलाई होइन, एकदम गाह्रो फिल त भइरहेछ त्यो उसले साथीले सुनाएरै क्या कस्तो जिउहरू भारी भए जस्तो। अनि मलाई हिजो जब त्यो भूतले टच गरेदेखि नै कस्तो सन्चो नहोला सन्चो नहोला जस्तो भइरहेछ एकदम। अनि उसले ढोका खोल्यो, खोलेर आएर ऊ त्यहाँ बस्न पाउँदा नपाउँदै त्यो जुन चाउचाउ गरे मजाले अड्डिरहेछ त्यहाँनिर, एकदम मजाले चाउचाउको गडाइ अड्डिरहेछ होइन, गड्याम्म तल खसाल्यो क्या, केले गर्दा सातो उड्यो। हामी दुई भाइ झडङ्गै उठ्यौँ हो, त्यो कराई केले फाल्यो फाल्यो टक्क ढोका खोलेर आएर बसेको मात्रै छ, हावाहुरी केही पनि चलेको छैन, मजाले त्यो ग्यासको चुलोमा कराई अड्डिन्छ हेर्नुहोस् है। त्यहाँनिर केही पनि छैन, न बिरालो छ न मुसा छ न केही छ रुममा है, केही छैन। तर त्यो कराईलाई घ्राप घसारेर घोप्टायो होइन, घोप्टाइसकेपछि तरङ्ग तर्स्यौँ दुई भाइ चरक्क उठ्यौँ। अनि के चाहिँ आउँछ यो रुममा, के चाहिँ हो भने जस्तो भयो नि त, मनमा नै त्यस्तो फिल भयो है, एकदम डर भयो टक्क होइन, जिरिङ जिउहरू फुलेर यत्रो भइहाल्यो है, केही आयो अब केही प्रवेश गर्यो रुमभित्र भने जस्तो। अनि त्यहाँबाट मैले के एक्सपेरिमेन्ट चाहिँ के गर्न लगाएँ भने ग्यास बाल त केटा हो, जा ग्यास बाल भनेर भने फेरि गएर ऊ दिउँसो त्यो अहिले भर्खर हामीले चाउचाउ पकाइरहेछौँ नि त, चाउचाउ पकाइरहेछ, ऊ गएर फेरि ग्यास बाल्न खोज्दा ग्यास बल्दैन त्यो घरमा क्या, अचम्म हुने क्या। हामीले जब ढोका खोलिदियो, ढोका खोलिदिएपछि त्यो प्रवेश गर्ने क्या, रुममा प्रवेश गर्ने त्यहीँनिर छ। अब हामीले उसलाई देख्न सकेको छैनौँ, त्यसले हामीलाई देखिरहेछ र उसले आएर रुममा बिगो गरिरहेछ, केही न केही बिगो हानिरहेछ भने जस्तो भयो नि त। अनि ग्यास बाल्न खोज्यो, ग्यास बल्दै बल्दैन, मरिगयो, ग्यास बल्दैन है। नगइसकेपछि अब कि त भन्यो भने मलाई अब चाहिँ म फिक्स भएँ कि यहाँ केही न केही शक्ति छ, यहाँ भूत छ भन्ने कुरा म फिक्स भएँ। अब त्यहाँ आगो बल्न दिँदैन एक त है, त्यो घोप्टिरहेछ, सामानहरू सारिरहेछ, मेरो सिरकहरू तानिरहेछ, अनि त्यस्तो अनौठो अनौठो दिउँसो गुनगुना आवाजहरू आइरहेछ, कोही बच्चा हेरेको जस्तो, कोही के गरेको जस्तो अनेक आवाज आउने अरे कि एउटा मात्र आवाज नआउने। हामीले आकृति देख्यो भने त्यो रातो लुगा लगाएको गयो देख्यो, त्यस्तो मात्रै देख्ने होइन। अनि अनौठो किसिमको आवाजहरू चाहिँ आइरहेछ भनेपछि त्यहाँनिर केही न केही त्यो घरमा चाहिँ केही न केही छ अथवा कसैले यो घरमा केही लगाइदिएको छ भन्ने जस्तो। अनि अब त्यो घरमा चाहिँ केही छ, अब केहीले न केहीले चाहिँ बास गरेको छ, अब कसैले केही लगाइदिएको नि हुनसक्छ, अब त्यो घरमै चाहिँ केही चाहिँ आएको अब केहीले बास गरे हुनसक्छ भन्ने जस्तो लाग्यो। लागिसकेपछि यो कुरा चाहिँ अब आन्टीलाई भन्नुपर्छ, अब यसरी त अब भएन, दिउँसै यस्तो हुन्छ, दिउँसै आएर सामानहरू फालिदिन थालेपछि त अब बस्न त एकदम गाह्रो हुन्छ नि त अब। अनि त्यही माथि अब भूतदेखि डर लाग्ने, मलाई पनि अब जिउहरू एकदम गरौँ, अब सन्चो नहोला नहोला जस्तो भइरहेछ, फिलै त्यस्तो भइरहेछ। अनि भइसकेपछि अब हामी बसिरहौँ। त्यसपछि 5 5:30तिर आन्टी आउनुभयो। आन्टी आइसकेपछि हामीले ठ्याक्कै त्यहाँ गेटमा रोकेर, आन्टी यस्तो यस्तो भयो, दिउँसो आयो, दिउँसै कस्तो त्यो बच्चा हेरे जस्तो गर्छ माथि, त्यसरी चाहिँ को हो को हो हल्ला गर्छ, गुनगुन गुनगुन गर्छ, रुमै पछि हिँड्छ, दिउँसो पनि यस्तो गर्छ, अहिले भर्खर आएर नि यहाँ कराई ज्याम ज्याम खसाल्यो, हेर्नु त आन्टी आगै बल्दैन भनेर ग्यास टक्क बाल्न खोजेँ, ट्र्याक्क ग्यास बल्यो क्या। अचम्म लाग्यो है। अनि बलिरहेछ त बाबु भने, ऐ बलेको थिएन आन्टी, ऐ यो जब कराई फाल्यो, कराई फालेपछि हामीले कतिचोटि ग्यास बाल्यौँ, ग्यास बल्दै बलेन, ट्राई गऱ्यो। हिजो बेलुका पनि यसरी हामीले रुम प्रवेश गरेपछि त्यो रुमको ढोका एकैछिन खोलेर उ गरेपछि चाहिँ त्यो ऊ नै भएन, ग्यास नै बलेन भनेर भन्यौँ क्या। अनि भनिसकेपछि आन्टीले के भयो बाबु, भोलि चाहिँ अब केही न केही तान्त्रिकहरू ल्याएर म हेराउँछु, जानी झाँक्री ल्याएर घरमा हेराउँछु भनेर भन्नुभयो। अनि हस् आन्टी भन्यो। भनिसकेपछि आन्टी जानुभयो। अनि आन्टी नि अचम्म मानेर जानुभयो क्या त्यो कुरा सुनेर। अनि आन्टीलाई पनि डर हो नि त, अब छोरी मान्छे मात्रै बस्नुपर्ने होइन, अब हामी दुई भाइ छ केटा मान्छेको नाममा। अनि बस्यौँ, बसेपछि रुममा आएर हामी बस्यौँ, बसेपछि अब बिस्तारै अब साँझ पर्दै गयो, आगो बलायो होला खाना पकाउँ भन्ने सोच्यौँ क्या। अब अहिले फेरि नबल्ला, फेरि ग्यास बलेन भने त हामी भोकै हुन्छ भनेर। अनि यो ग्यासै नि बिग्रियो कि कस्तो कन्फ्युज बनाइदियो क्या, न भूतले बाल्न नदिएको आगो, न ग्यास नै बिग्रियो भन्ने जस्तो कन्फ्युज भयो क्या। अनि भइसकेपछि त्यो खानासाना बनायौँ हामीले त्यो दिन, दाल र के भने मस्यौरा हो कि मस्यौरा र आलुलाई भुटेर दाल पकायौँ जस्तो लागिरहेको थियो मलाई। अनि त्यो पकायो, पाकिहाल्यो एकैछिनमा होइन। अनि खानासाना पायो, रेडी गरेर राख्यौँ, खाएको छैन हामीले होइन, खाएको छैन, नखाइसकेपछि त्यो राखेको छ मात्रै। अनि हामी बस्यौँ खाटमा, हामी अहिले 8 बजीतिर खाने, अब चाउचाउ खाएको, त्यो चाउचाउ खाएपछि पानी तिर्खा लागेको लागेको गऱ्यो, त्यो पानी डम्म खाएर त्यो कस्तो भोकै लागिरहेको थिएन। अनि भोकै नलागिरहेपछि के भयो भने त्यहाँ त्यो हामी खाटमा बसिरहेछ, त्यो खानेकुराहरू त्यो ग्यासमाथि भइरहेछ होइन। मैले चाहिँ के भने न अहिले त्यो खानेकुरै फालिदिने हो कि भने जस्तो त्यो थिङ्किङ क्या त्यतापट्टि गइरहेको थियो। अब अहिले आएर त कराई नै फालिदिएपछि त त्यो खानेकुरा नि फालिदिन्छ कि भने थिङ्किङ चाहिँ गइरहेको थियो मेरो। अनि म जरक्क उठेँ क्या, कसरी उठेँ, साथी धर्छु म उठ्दा, जरक्क उठेर म हतार पत्ता त्यो खाना ल्याएर त्यो भुइँमा राखेँ क्या। त्यो डर क्या मलाई त्यस्तो आयो क्या, कोही आउँछ अब फाल्छ त्यो खाना भने जस्तो फिल भयो क्या मलाई, भयो होइन। भइसकेपछि अनि नभन्दै मैले खाना भुइँमा राखेँ, म खाना भुइँमा राखेर टक्क उक्लिँदा त्यो उता उक्लिँदा नउक्लिँदा त्यहाँ जग थियो, पानीको जग थियो, त्यस्तै प्लास्टिकको त्यो रातो जग हुन्छ नि त्यो पानी खाने, त्यो जग थियो, जगमा पानी आधी जग चाहिँ पानी थियो होइन। म त्यो खाना नि लगेर राख्न घडाक्क त्यो पानी घोप्ट्यो आफै, न मैले छोया नि छैन, त्यो चुलोमा केही पनि गरेको छैन, त्यो खाना राखेर म खाटमा उक्लिसकेको छु क्या। मैले छोएको लडेको भने त म त्यहाँ हुँदा हुँदै लड्नु पर्ने होइन। घब्ल्याक्क त्यो पानी घोप्टाइदियो, झन्नै तरकारीमा झोल, झन्नै झोल मिसियो हो।
त्यो पानी झन्नै तरकारी घरैमा पऱ्यो, अनि पानीको बवाल भयो। अनि साथी पनि अचम्म मान्यो, मैले पनि अचम्म माने, हामी दुईजनाले कुरा अब चाहिँ यहाँ बस्न सकिँदैन यार, हामीलाई कुन दिन लगेर जान्छ यो भूतले, कि त अब हामीलाई यहाँनिर नै मार्छ भन्ने जस्तो भयो नि त, डर भयो एकदम। अब त्यस्तो त अहिलेसम्म भएको थिएन, अब त्यस्तो भइरहेछ, किन भइरहेछ त यस्तो भन्ने भयो नि त। अनि त्यसरी जगको पानी घोप्ट्यो, घोप्टिसकेपछि अब हाम्रो कुरा भयो, यार यहाँनिर त केही छ, हामीमा दुईजना मात्र होइन, यो रुममा केही प्रवेश गरिसकेको छ भन्ने हो होइन। अनि भनिसकेपछि अनि अब के गर्ने त भने अब गर्ने त के हो र, बरु भात पनि खाइहाल्नु छिटो, अहिले भात पनि घिसारेर लगेर फालिदिन्छ भन्ने जस्तो लाग्यो। अनि दुईजना बस्यौँ, भात खाँदाखेरि पछि त्यो दाल तरकारी त्यसरी खाँदा एकदम मिठो हुने है। त्यो दिन स्वाद नै छैन, खानाको स्वाद नै छैन होइन। त्यो स्वाद जति केही कसैले चाहिँ त्यहाँनिर त्यो रुममा खाइदिइसकेको छ क्या, त्यो पुरै नेगेटिभ शक्तिले भरिएको रुम हेर्नुहोस् है। भइसकेपछि त्यहाँ स्वाद चाहिँ कसै न कसैले खाइदिइसक्यो होइन। अनि खाएपछि अचम्म लाग्यो, अब के अब स्वादै छैन, नुन नलागे जस्तो कस्तो खल्लो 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 जस्तो लाग्यो खाना। त्यही भए पनि खायौँ हामीले, खायौँ हतार हतार चाउचाउले भुँडी डुम्म त भएको थियो, तर पनि जबरजस्ती पनि खाना चाहिँ खानुपर्छ भनेर खायौँ। खाइसकेपछि अनि बस्यौँ, रुममा बस्यौँ। बसेपछि बाहिरबाट भनौँ क्या त्यो ढोका, त्यो जाली ढोकाबाट कसै घचाक घचाक त्यो जाली ढोका ताने घचारे जस्तो आवाज आयो होइन, आवाज नआउने होइन, आयो। आइसकेपछि अनि हामीलाई लाग्यो पक्कै पनि फेरि आयो, भूत आयो भन्ने जस्तो भयो। अब फेरि घच्याङ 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 गरिरह्यो क्या, निकै बेर गएर मान्छे चाहिँ हो कि भन्ने जस्तो नि भयो क्या। अब अनि घन्टी पनि थियो, घन्टी बजाउँदैन फेरि प्रायःले। अब त्यो घरमा आउने मान्छे आउँदाखेरि पहिला म बस्दा नि मान्छे चाहिँ आउने होइन, अनि घन्टी चाहिँ नबजाउँथ्यो क्या, घन्टी बजाउँदै नबजाउने। अनि त्यस्तै ढोका खोलिदिनु जानुपर्ने। अनि निस्क्यौँ क्या, दुई भाइ निस्क्यौँ होइन। निस्किँदाखेरि जुन जाली ढोका त लगाएको थियो नि त, अर्को ढोका चाहिँ नलाउँथ्यो क्या, पछि लाउँथ्यो। अनि कोही पनि देखेनौँ हामीले, जालीबाट पनि देखेनौँ क्या, कोही पनि देखेनौँ। त्यसपछि खोलेनौँ, केही भयो जस्तो लाग्यो। अनि मलाई कस्तो एक्कासी रिस उठ्यो जस्तो कस्तो कस्तो भयो। अनि भइसकेपछि मैले डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङ पारिदिएँ क्या उता रुमहरूमा, घराङ घुरुङ खोलेर को हो यति बेर समसाँझै तर्साउन आउने यहाँ त्यहाँ त्यस्तो भने। अनि भनिसकेपछि त्यो भनेर हामी भित्र छिरेका थियौँ। अनि छिरिसकेपछि के भयो भने त्यति हामीले डाङ डाङ डुङ गरेपछि केही दचकहरू दिएन होइन, ढोका लगायौँ है। अनि ढोका लगाएर आएर सुत्यौँ। सुतिसकेपछि झप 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 निन्द्राले छोप्यो क्या एक्कासी क्या। त्यो ऐपछि त्यस्तो हुँदैन थियो मलाई नि, मलाई साथीलाई पनि त्यस्तै भयो भन्छ, निन्द्रा एकदम निन्द्रा लागिरह्यो यार, के भयो के भयो भन्यो। अनि टक्क लाएर दुईजना ढल्क्यौँ है, ढल्केर सुतिरहेको थियौँ, मस्त निदाएछौँ। निदाइसकेपछि मलाई कहाँ कहाँ मैले कस्तो नराम्रो सपना देखेँ क्या। म झलस्स बिम्जिँदाखेरि हामी दुईजना खाटमा सुतेका थियौँ है। खाटमा सुतेका मान्छे एकजना खाटको गोरा मुनि, एकजना त्यो जुन चुल्हाको साइडमा क्या, त्यसो परेर मस्त सुतिरहेछ। हामी त है खाटमा सुतेको थियो क्या। अब कसले उचालेर ल्याएर त्यहाँ राख्यो भने जस्तो भयो नि त अब त। अनि त्यो पनि बिम्जेछ क्या, म बिम्जेँ, म एकदम नराम्रो त्यो पनि बुझेँ। हामीलाई त्यति बेर चाहिँ त्यो टाइमिङमै बिम्जाएको जस्तो गर्यो क्या, त्यो भूतले नै अब छल गरेर त्यसरी बिम्जाएको जस्तो गर्यो। अनि त्यो पनि बिम्ज्यो, म पनि बिम्जेँ क्या, झसङ्ग बिम्जेँ। बिम्जिसकेपछि के भयो भने अब कहाँ, अब हामी त खाटमा सुतेँ, अब भुइँमा छ, ल परेन फर्साद भन्यो होइन। भनिसकेपछि अनि आत्त्यौँ क्या, आत्त्यौँ दुईजना खाटमा गयो, ल यार केले बोकेर लगेर सुतायो हामीलाई भने जस्तो। अब हामी आफै त गएर त्यहाँ सुत्दैनौँ पक्कै पनि, भुइँमा त्यो कार्पेटमा मात्रै भ्लाङ्गै लडेका छौँ क्या। त्यो कार्पेट पनि चिप्लो कार्पेट, पातालो, चिसो न चिसो थियो नि त। अनि त्यसरी एकदम लडिसकेपछि अनि एकदम भनौँ डर भयो, टक्क आङहरू फुल्यो, जिउहरू जिरिङ्ग भएर आइसक्यो होइन सर। अनि कस्तो कस्तो भयो क्या फिल। अनि भइसकेपछि त्यहाँ बस्यौँ, अनि खाटमा बस्यौँ। बसिसकेपछि अब चाहिँ भोलि आन्टीलाई भन्यो, त्यसपछि केही दचकहरू आएन नि। भोलि आन्टीले चाहिँ अनि बिहानै क्या तान्त्रिक चाहिँ लिएर आउनुभएछ क्या, त्यो आन्टीले खोजेर भनौँ के भनेर कसलाई बोलाउनु भयो होला, लिएर आउँदाखेरि चाहिँ त्यो घर चाहिँ कस्तो भने उहाँले फेरि त्यो बस्दा पनि घर पूजा नगरिकन बस्नु भएको रहेछ आन्टीहरू होइन, त्यो वास्तु घरको वास्तु नै गर्नुभएको रहेछ। अनि तान्त्रिकले चाहिँ होइन यहाँनिर केही न केही शक्ति छ, तपाईँले चाहिँ यो पहिला त्यो चाहिँ च्यान घारी थियो अरे क्या, त्यहाँ मान्छेहरू गाड्ने, त्यस्तो बच्चाहरू गाड्ने, मरेको मान्छेहरू गाड्ने थियो अरे। अनि त्यहीँनिर चाहिँ जग्गा किनेर चाहिँ उहाँहरूले घर बनाउनु भएको रहेछ क्या। अनि अब त्यहीँमाथि तपाईँहरूले घर वास्तु गर्नु भएन, त्यही नै ऊ भएको हो भनेर भन्नुभयो क्या। अनि त्यही चाहिँ त्यहाँनिर छौराहरू त्यहाँ हरेक किसिमका भूत, एक किसिमका मात्रै होइन हरेक किसिमका भूत यस्ता दचकहरू आइरहन्छ, मान्छेलाई हानि पनि पुऱ्याउन सक्छ यसले चाहिँ भन्यो। र तान्त्रिकले भन्यो त्यो हेरेपछि होइन, अनि तान्त्रिकै कत्रो कत्रो आँखा बनाएर हेरिरहेको थियो क्या, डढाएर हेरिरहेको थियो घरलाई होइन। अनि भनेपछि के गर्नुपर्छ भने यसलाई अब पुरै यो बान्नुपर्छ, घरलाई नै बान्नुपर्छ, अनि त्यसपछि खोइ के के गर्नुपर्छ भन्नुभयो क्या अरे। अनि त्यो वास्तुहरू पनि गर्न लाग्यो बाहुनहरू ल्याएर। घर सर्दाखेरि त्यो चाहिँ जहिले पनि घर सर्दाखेरि चाहिँ त्यसरी चाहिँ वास्तुहरू चाहिँ गर्नै पर्छ अरे क्या। अनि त्यसरी गर्न लाउनु भयो। अनि भइसकेपछि अनि ढुक्क भयो क्या, त्यसपछि चाहिँ आनन्द भयो होइन। आनन्द भएपछि अनि त्यो वास्तुहरू गरियो, गरिसकेपछि अनि त्यो तान्त्रिकहरू ल्याएर त्यो के के गर्नुपर्ने पनि गरिसकेपछि चाहिँ अनि त्यहाँपछि चाहिँ अनि तर्साउन त्यस्तो गर्न चाहिँ त्यो घरमा छोड्यो क्या, छोड्यो। अनि हामीलाई पनि त्यस्तो त्यो बिमारी नै चाहिँ भएनौँ है, ऊ पनि बिमारी भएन, साथी पनि म पनि बिमारी भएन। अनि त्यसपछि चाहिँ अलिकति शान्त पनि भयो भनौँ न, हामीलाई अलिकति ढुक्क पनि भयो। अनि त्यो पछि तर्साएन, त्यसपछि हामी राम्रोसँग ढुक्कले बस्यौँ। त्यस्तो त्यस्तो पनि हुँदो रहेछ क्या। जस्तै मानिलिउँ घर वास्तु गरेन, अनि त्यो त फेरि एकदम च्यान रे त्यहाँनिर रुम चाहिँ एकदम च्यान घारीमा होइन, अनि च्यान घारीमा रुम भएपछि त अब एकदम गाह्रो हुने नि त। अनि त्यो पहिला च्यान त्यो त्यहाँतिर त अब हरेक हुने, अनि त्यो भएर।